गुदेको आयो त भन। ए। अनि दाना खानु हुँदैन यसको त? हँ?
है त सबैजनालाई फेरि पनि जय मसीह। आज हामी भिजिटिङ सकाएर म कुशल, फेरि भन्देऊ त, जय मसीह, कुशल, हाम्रो स्मृति अनि हाम्रो
जय मसीह। जय मसीह।
जय मसीह।
सृष्टि। हामी चाहिँ आज यहाँ उल्टो घर अरे के के अरे यहाँ जानु खोज्दैछौँ। हामी अब के लागौँ होइन, अब भित्र नछिर्ने के बाहिर यहीँसम्म मात्रै। त्यस्तो छ। त्यो भएको कारणले गर्दाखेरि एकदमै गर्मी छ। यो घामले डढ्छ भन्ने चाहिँ ज्याकेट लाएर आएको थियौँ, तर स्कुटरमा यिनीहरू डिक्कीभित्र हालेर अब हामी हिँड्यौँ है त। यता हेरिदिउँ त, कटर रहेछ अरे, कटर सार्पनर सबै छ है यहाँ। इलेजर पनि थियो अस्ति आउँदा त। ल त ओभर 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 गर्मी छ गाइज जिन्दगीको गोरेटोमा। ल फाइनली हामी ठ्याक्कै गेटमा हिँड्दैछौँ, आइपुग्दैछौँ। ज्याकेट नखोलेको भए त भाइ यिनीहरू पाकेर त नि बफ मोमो बनाएर खाँदा हुने रहेछ त। ठ्याक्कै निसेलुङ फन पार्क। निसेलुङ भनेको सायदै मेरो विचारमा लिम्बू नाम होला। टिकट कहाँ रहेछ? निसेलुङ भनेको कुन भाषा रहेछ हौ? लिम्बू भाषा के रहेछ बोजू लिम्बू भाषामा निसेलुङ भनेको?
निसेलुङ भनेको चुच्चो ढुङ्गा।
यहाँ आएर भनिदिनु नि। चुच्चो ढुङ्गा? चुच्चो ढुङ्गा रहेछ है निसेलुङ भनेको।
लुङ भनेको ढुङ्गा, निसे भनेको त्यो चुच्चो छ।
ए। हजुर?
निसे भनेको साँचो अरे, लुङ भनेको साँचो ढुङ्गा।
कसो अरे?
निसे भनेको साँचो। साँचो ढुङ्गा।
साँचो ढुङ्गा।
यो माथि छ।
त्यहाँ साँचो ढुङ्गा छ?
यहाँ यता मन्दिरमा छ राखेको।
ए अँ। खै आफ्नो व्याख्या रहेछ हौ, साँचो ढुङ्गा भन्नुभयो। कति टिकट भयो? खै टिकट गर्ने यसो देखाइदियो।
चारैवटा रहेछ ल।
चारवटा टिकट र टिकट चाहिँ खै त्यो त एउटा मात्रै। ल झरो झरो, सृष्टि नजाँदा नि हुन्छ अरे। ल है त टिकट चाहिँ यो खालको रहेछ। ए ल यो पनि
जाँदै गरौँ, टिकट काटिहाल्यो।
ल तपाईँहरू यसो उयो गरेर आउनु नि त, हामी जाँदै गर्छौँ अरे। टिकट पाइहाल्यौँ होइन भाइ? जाउँ भाइ निसेलुङ पार्कमा। भएन भाइ?
टिकटमा बस्दै गर्नुपर्छ होला।
हामी शीतलमा यसो खोजेर बसौँ।
हुन्छ त। कतिजना?
चारजना छौँ। ल है त हामी इन्ट्री भइसक्यौँ। यहाँ एउटा ठुलो अब एउटा भ्यू टावर त के भन्नु, यसो अलिअलि के के रहेछ। यस्तो मजाको ठाउँ छ है। कस्तो छ त भाइ?
एकदम खै
राम्रो पेन्टिङ पनि रहेछ यो। खै के हो, पखेटा मात्रै छ, चरा चाहिँ छैन, पखेटा मात्रै छ। यसो फोटो खिच्नको लागि भनेको होला। म त यहाँ बिचमा बस्यो भने त सबै छेलिदिइहाल्छु।
टिकट दिनुपर्छ?
पर्दैन, बोकिराख। सोध्यो भने बरु बोकौँला, सोधेन निसेलुङ। ए अँ, अनि केही समय अगाडि चाहिँ राउटे भन्ने हाम्रो नेपालको लगभग अलिक कम्ती थोरै मात्रामा भएको ट्राइब पनि के भन्नु अब एक हाम्रो नेपाली जाति अब इतिहास हेर्दै गर्दा सबैभन्दा पुरानो जाति पनि भन्छ।
एउटा टिकट बराबर एउटा कता।
उनीहरू पनि आएको थियो, राउटेहरू पनि। त्यो चाहिँ बेच्न?
यो बेच्न आँटेको।
कसरी हेर्नु नि, हेर्दै थाहा भइहाल्छ।
पाइक अलिक गिलो हुन्छ है स्मृति। कटर अरे, कटर अरे। ल फाइनली हेर्नुपर्ने कुरा चाहिँ उयो उल्टो घर अरे। घर पनि के साह्रो उल्टै बनाइदिएको, कस्तो मजाले मिलाएर गरेको नि भाइ।
जे हुन्छ नेपालमै हुन्छ।
जे जे हुनु छ नेपालमै हुन्छ है। उल्टो घर सुल्टो घर।
उयो भ्यू चाहिँ हेर न कस्तो मजाको देखेँ क्या, यहाँ चाहिँ भ्यू हेर्नै आएको क्या म चाहिँ।
ए
शीतल हुनु नि है, तर
कस्तो दामी छ है भ्यू चाहिँ गाइज। स्मृतिलाई भ्यू मन परेछ। हिँड्नु नि हिँड्नु, के छ र पश्चिमभित्र उल्टो घरभित्र। चाबी कार पनि उत्तानो परेर राखिरहेको छ माथि। ल फाइनली हामी उल्टो घरमा छौँ है। उल्टो घरमा इन्ट्री हुँदैछौँ हामीहरू। लु सृष्टि, तिमीले खाना पकाउनु पर्यो भने त यहाँ उल्टो ग्यास त यस्तो छ है गाइज।
त्यही त राख्नुपर्छ नि एक
यो छ क्या ग्यास चाहिँ, आया यो माथिबाट बनाइरहेको छ है यस्तो तरिकाले। यो एङ्गलले हेर्दा मात्रै देखिन्छ होला। चुला यस्तो अरे, ए भात पनि यसरी खानुपर्ने, डाइनिङ टेबल यस्तो छ,
फिल्टर गर्ने के के छ यहाँ हाम्रो घरमा त।
कार पनि उल्टो, ला टोइलेट पनि उल्टो रहेछ। यहाँ चाहिँ आयुषलाई राख्नुपर्छ होला यो टोइलेटमा चाहिँ। ला बेडरुम पनि उल्टै रहेछ। यो चाहिँ अब ठ्याक्कै यहाँ मेरो क्यामेरा राख्नुको लागि हुन्छ, हामी यतिजना आएको छौँ भन्ने देखाउनुलाई।
खोइ बस्नु पऱ्यो भने चेयर छैन दाजु, बस्नु नि यहाँ माथि बस्दै गर्नु नि।
यहाँ उल्टो बस्नु बस्नु। अब एकछिन सुत्नु पर्यो भने चाहिँ यहाँ यस्तो तरिकाले सुत्नु पर्ने हुन्छ।
झ्याल त सुल्टै छ त।
आऊ त भाइ, तिमी पनि, सृष्टि पनि आऊ, स्मृति पनि आउनु। लो हामी यति चारजना चाहिँ छौँ। विभिन्न ठाउँमा भिजिटिङहरू गर्दै प्रार्थना गर्दै गर्दै हामी चाहिँ यो ठाउँमा आएका छौँ। अनि यो ठाउँमा चाहिँ यस्तो हुँदो रहेछ है, मैले यसो विचार गरेको, प्लान पहिलेदेखि नै भएको थियो होइन, तर ठ्याक्कै निष्कर्ष केही आएको थिएन। तर यसरी ऱ्यान्डमली हिँड्दाखेरि प्लान स्लान केही गर्नु पर्दैन, पुग्यो पो। यो रमिते डाँडा भन्ने ठाउँमा निकैचोटि आयो। यो डाँडा कति राम्रो छ।
उयो के भन्यो त्यो खोला हो
हजुर बक्रा
मामा होइन
कहाँको मामा खोला भेट्छौँ यहाँदेखि। अब उयो खोला चाहिँ बक्रा मामा भन्नेमा कन्फ्युजन छ।
होइन, अनि बक्रा भनेको कुन हो फेरि?
कस्तो दामी देखेको मेरो फोनले पनि। बक्रा खोला थाहा छैन।
मामा होइन त,
यस्तो दामी छ, वाउ छ क्या।
ए क्रिम पनि पो रहेछ त्यो।
क्रिम
यहाँ अरू पनि थियो होला क्या, अरू उकाको होला क्या।
यस्तो छ, यस्तो दामी छ यार,
उयो ड्रेसिङ टेबल क्रिम पनि थियो अरे।
यस्तो दामी छ। र म चाहिँ यहाँ यो उल्टो छ, अब के बारदली भन्नु, उल्टो बारदलीबाट हेर्दा। धारा खोला सृष्टि।
के हाम्रो के खानु दाजु भन्नु त, चिसो तातो के निकाल्नु?
ल भाइले उल्टो फ्रिजबाट उल्टो चिसो तातो खोज्दैछ।
अघि गाडी कुदाउनु खोज्दै थिएँ। ल अनि यसको सिलिन्डर चाहिँ रहेछ त, सिलिन्डर चाहिँ रहेछ त ग्यासको।
हजुर
अहिले त्यस्तै छ।
अहिलेको समयमा सिलिन्डर राखिदियो भने त बोकेर हिँडिहाल्छ नि मान्छेहरू। उल्टै भयो नि खाना पकाउँछन्, कुकर लिएर आउँछन्।
कस्तो मजाले हेर न सूर्य गरेको
आहा कस्तो दामी हो भाइ यो चाहिँ है।
ग्रिनै देखेको पुरा उयो परेर होला हौ।
खै त गाइस वा उयो हेर्नु न, उयो हो, उयो सेतो भागहरू पहिरो गएको भाग हो क्या त्यो, कस्तो दामी देखेको।
भ्यू चाहिँ मस्त रहेछ।
लोप हुन आँटेका डाइनोसर पनि रहेछ।
कहाँ यो घर भनेको स्मृतिले चाहिँ यो घर है। मेरो फोनको मेगापिक्सल धेरै छैन, त्यही भएर यस्तै छ। हाम्रो दमक कुन हो कस्तो के यहाँ? ए हाम्रो दमक उता उता चाहिँ हाम्रो दमक कुन हो भनेर चाहिँ म देखाउँछु, पख्नु है। कुन हाम्रो दमक? ऊ पर त्यो धेरै बस्ती भएको चाहिँ हाम्रो दमक हो क्या। यिनीहरू बेलामा पनि त्यतातिर पर्छ। त्यस्तो छ, यति राम्रो छ यहाँनिर। ए यत्रो ठुलो डाइनोसर पनि आएर छ। संसारभरि विलुप्त भइसक्यो डाइनोसर चाहिँ, तर यहाँ हाम्रै दमकमा ए के परे हाम्रै नेपाल हाम्रै यो माङ्सेबुङ भन्ने ठाउँमा चाहिँ, ए माङ्सेबुङ पो भन्दै रहेछ के अरे रमिते भन्ने ठाउँतिर चाहिँ छ है। ए यो घर सुल्टै थियो होला कि उत्तानो पारिदिएको होला क्या केले? ल स्मृति पनि सुपरस्टार भयो अब चाहिँ।
नेपाल आइडल।
लु स्मृति त गायब हुनुभयो होइन, कहाँ चाहिँ जानुभयो भनेको त यहाँ रहेछ पनि। अब हिँड्नु पऱ्यो टुङ्की टुङ् भए पनि। अब हामी कहाँ चढ्ने भन्दाखेरि चाहिँ नि यो भ्यू टावर त के भन्नु, यहाँनिर चढ्नु खोज्दैछौँ। सर चढ्ने अनि चाहिँ हामी घर फर्किहाल्ने। के भन्छ झुलाझुली। जीवनमा घुम्नु चाहिँ छोड्नु हुँदैन रहेछ गाइज। अब चढ्नु थाल्यौँ पो त हो हामी त। मेरो फोनको भिडियो स्टेबल भएन भने क्षमा प्राप्ति छु।
खै ए बनाएको
त्यो ऱ्याबिट।
फर्स्ट फ्लोरबाट देखिएको भ्यू यस्तो छ। अब सेकेन्ड फ्लोर पनि चढ्दैछु। ओ my God, म अब एकैतालमा सेकेन्ड फ्लोर थर्ड फ्लोरको देखाउँदिनँ ल, सिधै माथि जानुपर्नेछ। सिधै माथिको दृश्य हेर्नु होला, अवलोकन गर्नु होला। ओ my God, कस्तो दामी देखिएको यार। माथि पनि गाउँ रहेछ। मेरो चाहिँ खै के भएको गाइस, आजकल अलिकति हिँड्दै खुट्टाहरू गलेर वेट पनि धेरै 90मा 1 कम मात्रै हो। वाउ, कस्तो दामी देखेको नि। ल उहाँहरू चाहिँ बिजोक भएर बस्नु भएको छ हिँड्दा हिँड्दा। भाइ कुशल, कस्तो लाग्यो त भ्यू?
राम्रै छ।
यस अग्लो ठाउँदेखि हेर्दै गर्दा चाहिँ साह्रै राम्रो देखिने कि
भ्यू टावर पनि देखिँदो रहेछ।
भ्यू टावर त यो है। View tower, Damak view tower भनेको चाहिँ हो यो हो। कस्तो दामी देखिन्छ वरिपरि हेर्दै गर्दा, कस्तो दामी देखिन्छ। यो साइड चाहिँ अग्लो ठाउँ नै हुन्छ कि जे नै राम्रो पहाडी भेग नै यत्रो अग्लो ठाउँ छ।
यो खोला फुलीको यही खोलाको हो, फुलीदेखि आउने खोला।
सारा सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको रक्षा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। यस्तो दामी ठाउँ छ होइन, हरियाली भएको ठाउँमा त्यो सेतो अलिकति देखिँदैन, हिमाल देखे जस्तो देखि हुँदो रहेछ, तर त्यो चाहिँ हिमाल होइन, पहिरो गएको जस्तो छ। अन्त मेरो फोन कस्तो आडे आडै देख्छु नि, कस्तो बाङ्गेर क्या। यो ठाउँ देख्दै गर्दा कि यत्रो हरियाली पहाड भएको ठाउँमा हो, यो यति चाहिँ देखिँदाखेरि हिमाल देखे जस्तै हुँदो रहेछ। तर हिमालको लागि चिन्ता नलिँदा हुन्छ। मजा आयो नि त होइन? आजको डेट पनि भनिदिनु त स्मृति। 2083
83 02
02 14 गते होइन?
14 गते। खुडी कता आयो खुडी?
खुँडी त कहाँ यहाँ हो त?
को त हो त?
खुँडी त यो बक्रा खोला सकेपछि उता अर्को मामा खोला आउँछ नि, त्यहाँदेखि उता
बक्रा खोला होइन कि कुन खोला?
अघि एउटा ठुलो पुल हो,
बिचमा थियो नि एउटा ठुलो खोला,
ए अघि हामी आयौँ नि।
त्यही हो र।
हो त्यो हो क्या।
ए म त ठुलो खोला चाहिँ मावै मात्र सम्झेको थिएँ, यताउति खोला छैन जस्तो सम्झेको थिएँ। अब गएर एक्लै ढुङ्गा माथि चाहिँ शीतल रहेछ है। ऊ यता जानुपर्ने हो हिँड्दै हिँड्दै।
हावा आउँछ नि त कहाँ
उयो माथि उयो गाउँ गाउँ पनि के भने एउटा दुइटा घर
भन्दा पो त्यो हेर्दाखेरि उयो भनिन्छ, तर हिँड्नु सकिँदैन त।
सोच्दै कस्तो मजा आउँछ होला होइन त्यो
परैबाट हेर्दा पनि राम्रो हो स्मृति।
भ्यू चाहिँ मजाको, भ्यू चाहिँ मजाको।
भ्यू चाहिँ मजाको, VIEW view भन्दो रहेछ क्या स्पेलिङ। अनि यो भिडियो अपलोड गरिसकेपछि जतिजनाले हेर्नुहुन्छ त्यसलाई चाहिँ भ्युज भन्छ फेरि। भ्युज चाहिँ असल आउनुपर्ने हुन्छ, तर भ्युजको लागि त्यसको लागि भन्दा पनि मेमोरीको लागि हो। त्यही भएर मैले अघि 2083 कति महिना कति म त्यो टाइटल पनि धेरै राख्दिनँ क्या, मिति राखिदिन्छु।
हेर न घाम उयो उयो छ, उता घाम छैन, कस्तो अचम्म।
प्रशंसा हो होस् ईश्वरको, कति महान कति महान।
कति माथि कति ल को हो त्यो सीता होइन? सीता छ।
यहाँ छ
अब हामी उयो
एकैको त मन पर्दैन,
ए उयो पनि छ त्यो
सृष्टिलाई त्यहाँ घुमाउनु पर्छ।
यहाँ चाहिँ तेरो
कति रे त्यो हो र 400।
128। अनि उयो
एक्सपेन्सिभ चाहिँ ओभर एक्सपेन्सिभ है गाइस, यहाँ हुन चाहिँ केही पनि छैन। सिधै भन्नुपर्दा
केही रहेछ है हुन त त्यतिकै।
उल्टो घर हेऱ्यौँ, माथि चढ्यौँ, हेर्नु चढ्नु,
अनि बाहिर लेखेको चाहिँ नेपालको पहिलो उल्टो घर, अरू अझै के के छ नेपालको पहिलो उल्टो घर।
अलिकति ठुलो हेर्न अलिक घुम्न पनि टाइम लागेको भए मजै आउँथ्यो।
यस्तो छ है कुराकानी।
उल्टो घर अलिकति भ्यू हेर्न, अलिकति शीतल खान मात्र हो, अरू त
शीतल खानुभन्दा त सुँगुरको मासु लिएर कप कप खानु, त्यो भिडियोमै जानु। यसलाई हो, यसलाई हो।
कसरी
बाटोको पनि भिडियो, बाटोमा आउँदै गरेको भिडियो राखिदिएको भए चाहिँ कतिजना आउनु सजिलो हुन्थ्यो होला। अब आफै कुदाउने अनि यो सृष्टिलाई भनिदियो भने उसले झारिहाल्छ, केटाकेटी नै छ अनि त्यही भएर चाहिँ
झारिदिन्छु फर्किनु तपाईँको नक्कली हो यो।
अब तराई भेग त कति पनि थिएन नि त होइन, यहीँदेखि यति त सुरु भएको पहाड होइन। त्यो पहाड पनि यो खासमा उयो हो क्या, चुली हो क्या, चुली मात्र थोरै आएन जस्तो देखियो।
कत्रो आयो जस्तो लाग्यो भने।
पहाड त यो एउटा दुइटा डाँडा कटेर माथि मात्रै हो,
यहाँसम्म त ठिकै थियो कि त्यहाँदेखि भित्र पसेपछि चाहिँ ग्राभल बाटो चाहिँ अलिक।
स्मृति चाहिँ ग्राभल बाटो मन पर्दैन। यहाँ आएर भन्नु न भिडियोमा। ला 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 ला।
दादाको फोन कहाँ गयो?
ल, अहिलेलाई चाहिँ यतिमा कट गरिदिन्छु। फेरि फर्किने बेलामा अथवा अरू ठाउँको म राख्छु नि। ल, राम्रो कन्टेन्ट देखेँ, राम्रो भिडियो देखाउनु पर्ने नै थियो भने चाहिँ म अनावश्यक बनाउनु हुँदैन।